ब्लगको लागि हाम्रो भाइ के छ ब्लगको नाम?
भनिदिनु पर्यो। सौगात गौतम अफिसियल।
सौगात गौतम अफिसियललाई चाहिँ सब्सक्राइब गर्नु होला। घुमाएर हेर्दाखेरि अब मेरो सालो पनि हो हाम्रो ऊ होइन, गौतमहरू त सबै सालो हो होइन, सालो पनि हो हाम्रो सौगात भाइ, भाइ सालो भयो होइन। माया गरिदिनु होला सबैले, सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै हो, यसमा चाहिँ अब नाता सिरियलमा पनि हेर्नु होला सौगातलाई, ऊ भिलेनको रोल छ
पुरै गुन्डा।
गुन्डा।
यसरी लडे म
धन्न बचेको हेर्न त्यहाँ तल गएको भए गयो नि त्यो पुरै।
गाइज, म यहीँ नै लडेको है भर्खरै। हेलो एन्ड दर्शन, नमस्ते, गुड मर्निङ, शुभ प्रभात है सबैजनालाई। अनि आज चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेका छौँ। आज चाहिँ हाम्रो नाता सुटिङको केही रिपोर्टहरू कसरी सुटिङ हुन्छ भन्ने कुरा हामी देखाउँछौँ। हाम्रो चाहिँ एकदम अगाडि यहाँ कलाकार नाताको सुप्रियाजी हिँड्दै हुनुहुन्छ,
हेलो, नमस्ते, गुड मर्निङ।
यता हाम्रो न्युसन सर हुनुहुन्छ।
हेलो हेलो, नमस्ते नमस्ते, गुड मर्निङ हजुर। सबैहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु।
भाइ चाहिँ अलि सन्चो छैन, निन्द्रा पुगेको छैन, आँखा चिम्सो चिम्सो लाएर हिँडिरहेछ।
आँखा चिम्से चिम्से छ। अब अरू के भनौँ त, मैले खाना खाएको छुइनँ, तपाईँहरूले खानुभएको छैन?
अरू
अन्त
ए तपाईँले खानु भएको छैन?
हाम्रो भ्युवरहरूलाई चाहिँ I love you love you too भनेर कमेन्ट गरिदिनु होला होइन त?
यहाँ सोधौँ न, यहाँ डेरी कहाँ हो भनेर।
के के हो,
के
दादा, डेरी कहाँ हो? हो।
तलै भइरह डेरीमै सुटिङ। हाम्रो चाहिँ तल डेरीमा सुटिङ भइरहेछ अरे। अनि हामी चाहिँ उठेर गइसक्यो।
हामी डेरी मिल्क खान जाने भयो नि।
हामी गएपछि त्यहाँ चाहिँ हामीलाई दुध तताएर खुवाउने कुरा छ होइन, के के हो?
डेरीमा त डेरी मिल्क पाउँछ हौ त।
डेरीमा गएर नि दुध खुवाएन भने त नि के मजा आएर।
क्या चक्लेट बिना
डेरी।
हामी चाहिँ नाताको यहाँ सुटिङ भइरहेको ठाउँमा पुगिसकेका छौँ। अनि भित्र चाहिँ टेक भइरहेछ है।
ल ल नानी ल ल,
ल एकछिन
जे भए पनि साह्रै रमाइलो भयो बिहे।
जे भए पनि साह्रै रमाइलो भयो, एउटा उदाहरण नै बन्यो शिशिर र मुनाको बिहे।
रनिङ रनिङ
एक्सन।
ल चिया पिउँ भाइ। जे भए पनि साह्रै रमाइलो भयो बिहे, एउटा उदाहरण नै बन्यो नि शिशिर र मुनाको।
एकखेर
सिस्टर बनाएको
मुनाको मात्रै छोडिदिनु भयो।
मुनाको बिहेमा।
मुनाको त्यहाँ हेर्दै नहेर्नु न, एकखेर हेर्नु है भाइ।
कसो गर्ने हो?
मुनाको बिहे अनि त्यहाँ नहेर्नु, मलाई नै
हाम्रो चाहिँ यताको सकेर अब हामी चाहिँ अर्को लोकेसनतिर जाँदैछौँ।
दादा भ्लगमा आयो भने
दाइ कस्तो भइरहेछ?
एकदम ठिक छ, राम्रै छ।
चलिरहेछ। अब हाम्रो लोकेसन कता हो? अब हामी अर्को नेक्स्ट लोकेसनमा जाँदैछौँ, त्यहाँ गएर देखाउनेछौँ तपाईँहरूलाई। हामी चाहिँ अब यस्तो तल जाँदैछौँ। मेकअप आर्टिस्ट यता हाम्रो
कसको मोबाइलमा?
उहाँ दादा के
मेरो दाइ के बोलिदिनु पर्यो?
नमस्कार, हाम्रो भाइको च्यानलको नाम के अरे?
उहाँले के भन्नुहुन्छ म भन्नु।
सौगात गौतम अफिसियल।
सौगात गौतम अफिसियल भन्दा पनि घरायसी हुनुपर्ने हो।
हजुर
सबै अफिसियल कति हुनु त? घरायसीलाई
दाइ, फेरि फेरि त्यही शब्द।
त्यस्तो भन्दिनँ
सौगात गौतम घरायसीलाई माया गरिदिनु होला।
सरले, त्यस्तो भन्नुहुन्छ सबले रिपोर्ट गरेर के गर्नु होला नि, उडाइदिनु होला अरे।
हजुर, सबले रिपोर्ट गरेर माया गरिदिनु होला।
यस्तो यस्तो सपोर्टरहरू भएपछि
अब होइन, अब हिजोसम्म त सपोर्टै गरेर अब रेगुलर खेल्न आइसकेपछि त अब रिपोर्टै गर्ने भन्ने होला होइन। हिजो बेलुकासम्म सपोर्ट थियो।
ल खिचौँ, ल अब खिचौँ।
मैले यहाँ सुटिङ रिपोर्ट देखाएको।
आउन है रिया, के भयो?
अब बेला हुन आँट्यो। टाइम त हुँदो रहेछ त यहाँ जहिले नै फेरि माया लाग्नु त।
ल यहाँ बस।
यहाँ यहाँ
सबभन्दा माया लाग्दो त उहाँ हुनुहुन्छ नि।
म किन यस्तो छ पीडा
यहाँ उभिदिनु न, ह्यान्डसम हुनुहुन्छ नि त।
होइन होइन,
मुनाले पनि छोडी, रगतको आँसु रोइरहेको,
ल्याऊ रेडी, ल टेक टेक टेक, ल्याऊ
मुनाले छोड्या भएर माया लाग्यो।
रगतको आँसु रोइरहेको।
यहाँ यहाँ ऊ साउनीलाई यहाँ हेर्ने।
बेलकोट गढी इन्सपेक्टर आवास।
ल ल्याऊ, रेडी। अलि हाइटमा हेर्नु पर्छ साउनीलाई।
ओए लुक्छ सौगात, रिया कहाँ छ?
रनिङ
म यहाँ छु।
होइन, तल भुइँमा हेर्छु क्या रियल।
ओए लौ न, यिनीहरूलाई लुक्मै राखौँ न।
यहाँ
हाम्रो चाहिँ यताको सकिसक्यो।
बस्ने जरङ छ।
नाइट सिन डेमा क्या
हजुर हजुर
हजुर। यता चाहिँ भाइले आफ्नो काम के के गर्दैछ है। अनि
अब हामी चाहिँ
म चाहिँ हाम्रो साथीहरूलाई केही देखाउन खोजिरहेको छु। गाइज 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 बोका हेर्ने हो, बोका ऊ यहाँ बोका चाहिँ बोका बोका गाइज बोका। यता चाहिँ खोइ यसको बाउ कहाँ छ न्युज? ए न्युजन यता हेर न प्लिज यार एकचोटि। ठुलो बोका यता रहेछ, बच्चा बच्ची यता रहेछन्, आमा चाहिँ उता हुनुहुन्छ। बोका गाइज बोका, ए यता हुनुहुन्छ बोका। न्युसन सर
हजुर
सुन्नु त एकतालि।
हजुर भन्नुहोस्।
यता सुन्नु न, उहीँ होला है। बोका गाइज बोका।
पहिला त अस्ति लाउँथ्यो हौ,
कहिले पनि आउँदैन क्या अब।
गरम न गरम गरम न।
पहिला पहिला हवाईजहाज उडाउँथ्यो, अहिले
आज चाहिँ हामी कहाँ जाँदा चाहिँ? हेलो
हेलो नमस्कार।
ल तपाईँ छुट्नु भएको छ, अब मेरो लागि बोल्न के बोलिदिइहाल्नु त।
के भनौँ, हजुरको युट्युब होइन यो?
हजुर।
सबैले सब्सक्राइब गरिदिनु होला, हाम्रो नाता सिरियल पनि हेर्नु होला अनि धेरैभन्दा धेरै माया गर्नु होला। ल आज चाहिँ हामी के भन्छ यसलाई, होइन त्यस्तो त होइन, केही हुँदैछ नाता टिममा नयाँ, सबैले हेर्नु होला।
दन्तकालमा जाँदैछ।
तपाईँ
जे पनि
हेर्नु नै होला।
हजुर के भनिदिनु होला?
ल धन्यवाद भाइलाई, भाइको यो च्यानललाई लाइक सब्सक्राइब सबै गरिदिउँ। अहिले हामी नाता सिरियलमा कार्यरत छौँ, सबैजना यहाँ टिमभरि सिरियल सुटिङ गरिरहेका छौँ। आज यो राको बाल्ने छ यो, अब जङ्गलतिर जाँदैछौँ है। ल नाता सिरियललाई धेरैभन्दा धेरै मन पराइदिनु होला।
ल आज चाहिँ हामी नाता सिरियलको राको कार्यक्रम देखाउनेछौँ।
अब डाइरेक्ट 10,000 ढुक्क भयो।
दाइको तपाईँको देखाइदिनु
मेरो।
ल हाम्रो चाहिँ यहाँ सुरु हुँदैछ है। अब अब राको बल चाहिँ यहाँ, अनि हाम्रो चाहिँ नातामा के चाहिँ हुँदैछ त है।
यहाँ बाल्दैछु।
ल
नातामा समथिङ is happening.
ठुलो भयो
त्यसमा चाहिँ के हालेको थियो? पेट्रोल हो
यो तोरी तेल।
ल
ओए ल न तेल त्यस्तो खर्च नगरौँ त, तलबाट यसो थाप्नु पर्थ्यो क्या यो।
यो लिनु, यो त्यो एउटा राख्ने हो क्या?
हेलो
स्टक हो क्या? स्टक।
हेलो त्यही त, त्यताको इफेक्ट
हाम्रो सरको सबले
तिनटा हो अनि एउटा स्टक हो क्या?
सरको चाहिँ म खिचिदिँदैछु।
दुईटा स्टक हो, कहाँ छ स्टक अर्को?
दिदी रेडी हो नि?
एउटा यहाँ भयो,
यो त लाइट हो, यो त लाइट हो,
एउटा उता छ।
ए ओके,
छ पछाडि छ।
ल सबजना रेडी हो नि त?
ल
रेडी टु गो।
पहिला सबै भन्नु यहाँ।
तिनटा मात्र बाल्नु त, को को आर्टिस्ट?
ल सुरु भयो के हो कुरा?
बोल्छ भित्र जाँदैछ।
हाम्रो चाहिँ यहाँ आगो बल्दैछ होइन। आमाले यताले फुकेर बसिरहेको छ, त्यो चुलोमा आगो फुके जस्तो कि त्यहाँ आगो बलिरहेको छ नि, यहाँबाट फु फु दिइरहेको छ कि परबाट।
बोलो नि बाबा यो
यता टुप्पामा टुप्पामा टुप्पो माथि राख, टुप्पोमा
चाहिन्छ सर, अनि यसमा चाहिँ चाहिँदैन होइन?
बोलेकै छैन त भित्र डन्ट।
हामी हेरेको हेरे,
हामी चाहिँ हेरेको हेरे। हाम्रो सर झन् मेन यहाँ।
म त झन् हेरे हेरे छु एकदम।
हेरे हो है
भयो बाबा यो
बोलेकै छैन त, भर्खर मैले राखिदिरहेको छु।
यो त अनि पेट्रोलहरू जस्तो नबल्दो रहेछ
कहाँ?
जान्न जान्न अब त बोल्नु।
हल्ला हाल्नु भएको छैन कि, हाल्न दिनु न पहिले।
मलाई हालिदिनु थोरै।
म हाल्छु। सर फेदबाट नहाल्ने, टुप्पा टुप्पा है।
टुप्पामा हो, म यहाँ हो कि यो म राखिन्छ।
पढाउने हो क्या अब?
मह कडा हुँदो रहेछ।
ए ल
पहिला यो निभाइदिउँ न गाइजहरू।
ल ल ल
यसरी लडे म।
हेर्न त्यहाँ तल गएको भए गयो नि त पुरै।
गाइज म यहीँ नै लडेको है भर्खरै।
बचाएको।
ल जाऊँ। साउन्ड राखिदिनु, साउन्ड राखिदिनु, कोही नबोल्नु।
यो पोख्यो त।
पोख्यो, पोख्यो।
त्यही भएर मैले अलि हट्नु भनेको।
त्यसको बिचमा हाल्नु नि तपाईँ त दुईटाको बिचमा।
ल निभाइदिए है।
एकदम रिक्स काम रहेछ है।
साउन्ड राख्नु है। साउन्ड हो। मुना मुना भनेर। मुना मुना
भाउजू।
ए देउतालाई
मैले अघि हल्लाइदिएँ त।
त्यसमा नि सक्दिनँ।
ए
ओइ बिस्तारै बिस्तारै।
तपाईँ छाडा हुनुहुन्न, म चाहिँ छाडा छु।
आज हल्का मात्रै लागेको छ त्यो।
नाटक हो नि, अरूसँग मुना हो नि। बोल्ने बेला बोल्ने आयो पनि अब
नलड्नु, लाइट लड।
कचौरा त छैन?
हजुर।
कचौरा। ल साथी।
आगो निभाउन त्यो मात्रै होइन कि माटो हाल्दा नि निभ्छ, माटो पनि त हुन्छ।
खै त यसलाई निभाएर जानुपर्छ।
लु सबैको रियाक्सन खिच्नुहोस्।
आगो त निभाउनु।
यो अब निभेको हो क्या, अब बल्दै बल्दैन
होइन। अब अहिले ऊ चल्यो भने त आगो के अरे बलिहाल्छ। हावा चल्यो जहाँ जाँदै हावा चल्यो भने।
हावा चल्यो पाट हल्ल्यो माया ओडा ओडा। नमस्ते। अनि त्यसपछि भन्दै थियो अहिले हामी कहाँ छौँ रे?
हामी नुवाकोटमा छौँ।
अनि
नुवाकोट बेलकोट गढीमा छौँ। अनि भर्खरै मेरो सिन सक्यो, हाम्रो सुट सक्यो आजको लागि।
अहिले चाहिँ हामी नाताको अनि आजको लागि चाहिँ प्याकअप भएर यी आर्टिस्टहरू यहाँ बस्नु भएको छ।
सेटमा छौँ।
अघि भर्खरै रोएर आँखा पुरै सुन्नाएर बिचरा अहिले नि रुन खोज, नरो नरो त साँच्चीकै रोकै फेस देखेर आयो।
तपाईँहरूले मेरो गीत किन नहेरिदिनु भएको भन्नुहोस् त? नयाँ गीत आएको छ शिशिर भण्डारी युट्युब च्यानलमा, गएर हेरिदिनुहोस् न प्लिज, गएर हेरिदिनु होला।
हेरिदिइहाल ल गएर।
मैले त हेरिसकेँ।
हेऱ्यो?
तपाईँहरूले हेर्नु भएको छैन? छिटो गइहाल्नुहोस् त हेर्न।
छिटो हुन्छ।
ल ल ल म अरूलाई पनि भनेर आउँछु ल। हेलो दाइ।
हजुर, खाना खाऊँ न एक
खाना खाने अब। पहिला तपाईँको यो के अरे नयाँ गीत आएको छ अरे भन्ने सुनेको थिएँ।
मेरो गीत आएको छ सम्झना बाँचुन्जेल, सबैजनाले माया गरिदिनु होला है।
अनि हाम्रो नाताको बारेमा पनि के भनिदिनु पर्यो?
पर्दा अब नाता सिरियल अब 57 58 59 60 एपिसोडहरू अब खिचिन्छ बिस्तारै राम्रोसँग अगाडि निरन्तर। हाम्रो सौगात भाइहरू पनि चाहिँ नातामा इन्भल्भ हुनुभएको छ कलाकारको रूपमा, भाइहरूले अब राम्रो गर्दै हुनुहुन्छ, अझै राम्रो गर्नुहोला। अनि त्यही नै छ। अब यो आज चाहिँ आजको सुटिङ प्याकअप हो फर्स्ट डे यो सेड्युलको, अनि राम्रो भएको छ, बिस्तारै राम्रो हुँदैछ। भाइहरू चाहिँ राति राति आए, यो घरमा भात जोगाउन र यहाँ सुत्न मात्रै आउने थाहा छ भनेर भन्न सक्दिनँ म। दाइको मायाले राति नै भए आउँ भनेर आउनु भएको हो। यिनीहरू के गफ गर्दैछन्
दाइ? अनि ल मेरो भ्लगको लागि चाहिँ के भनिदिनु?
रोल छ, एकदम राम्रो छ, राम्रो गरिरहेको छ। अरू अरू म्युजिक भिडियोहरू पनि गरिरहेको यहाँ बिस्तारै अब कला क्षेत्रमा अझै अगाडि राम्रोसँग बढ्नु।
छ।
अनि उनीहरूले चाहिँ मलाई आएर होइन के भन्छ भने शिशिर दाइलाई 5 कक्षामा के अरे 5 क्लासमा पढ्दा हेरे उजादु न्युसनले कति क्लासमा अरे मलाई हेरे तिमीले?
मैले त दाइ तपाईँलाई हेरेको त 4-5 देखि नै हेरेको नि।
अनि 4 कक्षा पढ्दा हेरे भनेपछि चाहिँ लास्टै बुढो लाग्छ आफूलाई अब है, दिदी भन्दा नि बुढो फिल गर्न थाल्छ।
उसले त मलाई भर्खर मात्रै देख्या हो।
ल हाम्रो मकर सरबाट केही चाहियो तपाईँको लाइट अलिकति मुनि ल।
म फेरि अलिकति देखिनँ,
ठिक छ ल।
तर खासै त्यस्तो धेरै बोल्न त आउँदैन होइन।
नाताको बारेमा केही भनिदिनु।
नाताको एपिसोडहरू सबैजना सबैले हेरिदिनु होला, सौगातलाई पनि हेरिदिनु होला, मलाई नि हेरिदिनु होला, भङ्गे काकीलाई नि हेरिदिनु होला, सबैजना हेरिदिनु होला, माया गरिदिनु होला।
नाता हेरेपछि सबै आउँछ।
अनि अरू त त्यस्तै हो, धेरै बोल्नै आउँदैन क्या।
ल ठिक छ, ल thank you. ल हजुरले भनिदिनु पर्यो, अब केही बोलिदिनु पर्यो हजुर।
नाताको बारेमा। नाता भनेको अब यो फ्यामिली ड्रामा हो होइन, बाबुहरू सबैलाई थाहा छँदैछ। मैले फर्स्ट सेड्युलमा चाहिँ, फर्स्ट सेड्युलभन्दा पनि कति झन्डै 25, 30, 40 भागसम्म चाहिँ एकदम नेगेटिभ क्यारेक्टर गरेँ मैले यसमा गङ्गे काकीको। त्यसपछि चाहिँ अब म पोजिटिभ भइरहेको छु। प्लस अनि यो हाम्रो छोराहरू पनि इन्ट्री भइरहेको छ। के रे बाबुको नाम?
मेरो सौगात।
सौगातहरू पनि इन्ट्री भइरहेको छ। रमाइलो छ इन्भाइरोमेन्ट। यिनीहरू आएपछि आफ्नै, अब मेरो छोरो आफ्नो पनि यहाँ छँदैछ, झन् यो छोरोहरू पनि आएपछि साथी साथी हुन्छन्, रमाइलो छ, एकदम रमाइलो छ।
ल धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अनि हामीलाई काठमाडौँमा पैसा तिराएर हामीलाई काठमाडौँमा पाल्ने हाम्रो मेन यहाँको हामीलाई यो गाउँमा चाहिँ बस्नलाई, भट्टीमा दारू खानलाई एकदमै सहयोग गर्ने।
किन ढिला आएको? किन ढिला आएको?
दारू खाने पेट्रोलको पैसा भएन कि बाटोमा,
त्यही भएर हो।
ड्याडीले नदी पठाउनु भएको थियो। अनि
अनि अर्को ड्याडलाई दिनु भनेको थियो नि त, दिनु भएन। बिहान बिहान फोन गरेर राति राति आएर हुन्छ त।
ल ठिक छ, ल ल यता ल के हुँदैछ यता?
हाम्रो गफ हुँदैछ भोलिको लागि मिठो लाइन।
हो ए भोलिकै लागि हो नि। ल ठिक छ, ल हो नि।
भोलिको लागि यति मिठो बनाउँदैछ।
दाइ अमला खानुहुन्छ?
तिमी अझै रुँदैछौ कि नरौ न प्लिज।
अमला खानुहुन्छ?
मेरो बाबु ल झन् नरौ एकछिन चाहिँ।
त्यसो
ल मलाई गाह्रै भयो, यो भ्लग बन्दै गर्नुपर्ने भयो, रुन थाल्यो, म फकाएर आउँछु। ल अब चाहिँ हाम्रो खानाको टाइम भइसकेको छ, अनि सो हामी चाहिँ खाना खान जाँदैछौँ। अब भोलि हाम्रो छ सुटिङ है। आज चाहिँ अब राति भइसक्यो, हामी लेट आइपुग्यौँ। अनि भोलिबाट चाहिँ हाम्रो सुटिङ सुरु हुन्छ, अनि त्यसपछि देखाउँछु के के हुन्छ भोलि पनि म। आज चाहिँ अब हामी खानासाना खाएर सुत्ने तयारीमा छौँ। सो किचनमा जाँदैछु म है त। अँध्यारो छ पुरै बाटो। हजुर भन, के सेवा गर्नु पर्यो?
रुख टमाटर
हाम्रोमा त भ्यान्टाडा भन्छ त।
के सेवा गर्नु पर्यो?
भेन्टाडा
के सेवा गरौँ?
सेवा होइन हौ।
बत्ती हो, त्यसको लागि पो सौगात दाइ सम्झ्या। यतिको चाहिँ चाहियो है। यता त धमाधम दिँदै हो।
त्यसोलाई बोलाउनु पर्यो।
सर केही बोलिदिनु पर्यो हजुरले।
म आज बहुत पीडाको अवस्थामा छु।
म शब्दविहीन हुनुहुन्छ।
हो
यतिको पीडा कहिले पनि हुँदैन भन्नुहोस्।
कहिले हुन्न त्यो र हात खुट्टा दुख्यो।
इन्सपेक्टर आकाश बेलकोट गढी होइन
केशव दाइमा पनि
गाउँपालिकामा आएर पनि इन्सपेक्टर आकाशले नचिन्ने त्यस्तो पनि हुन्छ।
दाइ दिँदै हो भट्टाभट।
हजुर
नाप्पामै गल्ती गऱ्यो भने।
कोही कोपी खानु भएन त?
सकाइदियो। है चिसो त अझै।